टुगा आस्था विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड ओमसतिया 1 रुपन्देहीले बचत प्रवर्धन उपसमितिको संयोजनमा ओमसतियाको ठुटिपिपल स्थित मगर भवनमा संस्थाको बाल बचतकर्ताको सेवा केन्द्र स्तरीय दोस्रो बाल भेला कार्यक्रम आयोजना गरेको छ। बचत प्रबन्धन उपसमिति संयोजक रानुका भण्डारीको अध्यक्षता वरिष्ठ सल्लाहकार भीमबहादुर पुनको प्रमुख आतिथ्यतामा आयोजित भेलालाई संस्थाको कोषाध्यक्ष लालबहादुर थापा र शिक्षा उपसमिति संयोजक गोकुल पोखरेलले शुभकामना मन्तव्यसहित बालबालिकाले बचत गर्न सके भविष्यमा आफैलाई फाइदा हुने बताउनु भएको थियो। भेलामा 5 जना बालबालिकाहरू खुसबु पठान, प्रवीणा जोशी, अनिकेत घरती, प्रथम गुरुङ र सुनिल थारूलाई उत्कृष्ट बाल बचतकर्ता सम्मान बापत नगद पुरस्कार सहित सम्मानपत्र र जेहन्दार 8 जना बाल बचतकर्ता विद्यार्थीहरू प्रतीक श्रेष्ठ, आदित्य थापा, स्पन्दन घिमिरे, सौर्य गौचन, सुनिमा पुन, स्नेहा सोमरे, परसुन बज्राचार्य र विवेक सिंह थारूलाई शैक्षिक पुरस्कार सहित सम्मानपत्र प्रदान गरिएको थियो। भेलामा 22 जना बालबालिकाले नृत्य, कविता, वक्तृत्व कला प्रदर्शन गरेका सहभागी बालबालिकाहरूलाई सान्त्वना पुरस्कार वितरण गरिएको थियो। संस्थाको बाल बचत र खुत्रुके बचत योजनाको अभिमुखीकरण संस्थाको मुख्य प्रबन्धक लक्ष्मण कुमार थापाले गर्नुभएको थियो। प्रमुख अतिथि वरिष्ठ सल्लाहकार पुनले बालबालिकाहरूलाई कस्तो बनाउने भन्ने कुरो अभिभावक र शिक्षकको हातमा रहेको बताउँदै आफ्ना बालबालिकालाई सानैदेखि बचत गर्ने बानी सिकाउनु पर्ने जिम्मेवारी पनि अभिभावकको रहेको बताउनुभयो। बालबालिकाको भविष्य सोच्ने अभिभावक सदस्यले आफूसँगै बचत क्रियाकलापमा सहभागी हुन यस सहकारी संस्थाले सिकाएको विचार उहाँको थियो। उपाध्यक्ष परशुराम बास्तोलाले टुगा आस्था सहकारीले सदस्यसँग जोडिएको विविध कार्यक्रमहरूमध्ये यो बालभेला कार्यक्रम राखिएकोले कार्यक्रम सफल बनाउन सबै सदस्यले सहयोग गर्नुपर्ने बताउनु भएको थियो। बाल बचत भेला सञ्चालन मुख्य प्रबन्धक लक्ष्मण कुमार थापाले गर्नुभएको थियो। भेलामा सञ्चालक बलबहादुर थापा, अर्चना देवी सुवेदी लगायत बालबालिका अभिभावक सदस्य गरी 170 जना सदस्यको सहभागिता रहेको थियो।